हेडेन हल इन्स्टिच्युटको आयोजनामा जुट ह्याण्डिक्राफ्ट प्रोडक्टमाथि हिजदेखि कालेबुङ भालुखोपमा प्रशिक्षण शिविर शुरु गरिएको छ। 49 दिनसम्म चल्ने उक्त प्रशिक्षण शिविरको हिज औपचारिक सुरुवात गरिएको छ भने भालुखोपका नारीहरूलाई प्रशिक्षण अवधि जुटबाट विभिन्न कुराहरू बनाउन प्रशिक्षण दिने भएको छ। प्रशिक्षण दिनको निम्ति कोलकाताबाटै मास्टर ट्रेनर उपस्थित रहेको जानकारी हेडेन हल इन्स्टिच्युटको पक्षमा विनिता मोथेले दिएकी छन्।
हामीलाई पनि आइडिया हुने थिएन कि भालुखोपमा चाहिँ अब कस्तो काम जति पनि तपाईँहरू एसएचजीलाई मिलाएर काम गरिराख्नु भएको छ, हाम्रो ब्लकबाट विशेष गरिकन सकिला। नमस्ते, मेरो नाम विनिता, म हेडेन हल संस्थाबाट र विशेष गरिकन आज हामी नेसनल जुट बोर्डबाट चाहिँ हाम्रो ट्रेनिङ हुन गइरहेको छ। यो ट्रेनिङ चाहिँ तपाईँको 49 डेजको लागि हुन्छ अनि यो चाहिँ सन्डेलाई पनि कभर गरेकोले गर्दा चाहिँ तपाईँको 19 सेप्टेम्बरमा चाहिँ यो ट्रेनिङ सक्दैछ। यो ट्रेनिङको मेन उद्देश्य चाहिँ के छ भने विशेष गरिकन हाम्रो दिदी बहिनीलाई चाहिँ तालिम दिने जुटमाथि है। अब जुट भन्ने बित्तिकै हामीले खालि बोरा जुटलाई अब हामीले एकदमै त्यसको कामै छैन भन्ने भन्छौँ, तर आज देख्यो भने जुटद्वारा धेरै कुराहरू बनिँदैछ, जुट ब्यागदेखि लिएर जुट ह्यान्डिक्राफ्टहरू बनिँदैछ र त्यसले गर्दा आज कालिम्पोङमा यो तेस्रो पल्ट हामीले नेसनल जुट बोर्डसँग चाहिँ मिलेर यो ट्रेनिङ गरिरहेको छ। यो ट्रेनिङ चाहिँ विशेष गरिकन ह्यान्डिक्राफ्टलाई लिएर छ, उहाँले विभिन्न प्रडक्ट्सहरू बनाउनुहुनेछ र यो ट्रेनिङ चाहिँ तपाईँको भालुखोपलाई लिएर गरेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ भालुखोपमा चाहिँ धेरै दिदी बहिनीहरू एकदमै स्किल्ड हुनुहुन्छ, उहाँहरू एकदमै सक्षम हुनुहुन्छ, उहाँहरू इन्ट्रेस्ट हुनुहुन्छ। त्यसले गर्दा उहाँहरूलाई लिएर यो ट्रेनिङ कार्यक्रम हामी गरिरहेको छौँ। र हेडेन हलको मेन उद्देश्य नै के छ भने नारी जहाँ छ त्यहीँ उनीहरूको चाहिँ उत्थान हुनुपर्छ। यो होइन कि उहाँहरू अफिसमा गएर मात्रै, यो होइन कि उहाँहरूले बिजनेस गरेर मात्रै होइन, तर आफ्नै घरमा बसेर पनि आज नारी उत्थान हुनुपर्छ भन्ने चाहिँ हामी विश्वास गर्छौँ। त्यसले गर्दा उहाँहरूकै जग्गामा आएर हामीले यसरी उहाँहरूलाई तालिम दिनेछौँ। यो तालिमको दौरान चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरूलाई हामीले 50 दिनको ट्रेनिङ सकाएपछि उहाँहरूलाई मार्केटिङ के हो, यसलाई कसरी हामीले बिक्री गर्नुपर्छ त्यो सिकाउनेछौँ। साथसाथै आफूले बनाएको प्रडक्ट्सहरूलाई कसरी कस्टिङ गर्ने त्यो मात्र नगरेर उहाँहरूलाई विभिन्न सरकारले बनाएको मेलाहरूमा पनि हामी उहाँहरूलाई जोडाउनेछौँ। र यो ट्रेनिङ गराउनुको निम्ति चाहिँ आज विशेष गरिकन कलकत्ताबाट एकजना मास्टर ट्रेनर आउनुभएको छ। उहाँको नाम चाहिँ दिपाली हुनुहुन्छ। दिपाली भन्दा पनि 24 जनालाई चाहिँ मेन हामी टार्गेट गर्छौँ। 24देखि 30 जना हुनुपर्ने, त्यसमा चाहिँ हामी टार्गेट गर्छौँ, किनभने जतिजनालाई हामीले सानो झुन्डमा यो ट्रेनिङ दिन सक्छौँ त्यति नै उनीहरूको निम्ति सुविधा पनि हुनेछ र उहाँहरूलाई ट्रेनिङ मात्र नदिएर भोलिको दिनमा उहाँहरूलाई हामी एउटा मास्टर ट्रेनरसम्म पनि पुर्याउने हाम्रो एउटा उद्देश्य छ।